के भएको हर्क साम्पाङजी तपाईँलाई? हे परमपिता, हे परमेश्वर, हे महात्मा, तपाईँ यसरी आवेशमा नआउनुहोस्, तपाईँको सद्बुद्धि पलाओस्। म तपाईँलाई ईश्वरसँग हार्दिक प्रार्थना गर्न चाहन्छु। होइन, के भएको हर्क साम्पाङजी तपाईँलाई? पहिला त राम्रै लाग्थ्यो, सबैले ओहो नेपालको परमपिता है भनेर कति रेस्पेक्ट गर्थे। चुनाव अगाडि त सबै ठिकै थियो, होइन मै प्रधानमन्त्री बन्छु भनेर अठोटिनु भएको थियो। तर जनताले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याए, भोट दिए, जनताको बहुमत छ, अब जे गर्नु जनताले गरे। तपाईँ यसरी प्रधानमन्त्री बन्न पाएन भनेर आवेशमा आएर हुन्छ र? कहिलेकाहीँ त यसो तपाईँहरूको पोस्ट हेर्दाखेरि त यस्तो लाग्छ कि आदमी त खुसी क्या हो। हिजोसम्म त जेनजीको त्यो आन्दोलन सकिएपछि के भन्नु थियो, ओहो ल देश बर्बाद भयो, जेनजीलाई न्याय दिनुपर्छ भने म दिन्छु न्याय जेनजीलाई, मलाई प्रधानमन्त्री बनाऊ भन्दै रुँदै जानुभएको थियो त। पछि बालेन शाहले कुनै पनि हालतमा नदिइसकेपछि सुदन गुरुङहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि तपाईँलाई गृहमन्त्रीमा अझै पनि अफर दिएका थिए, होइन प्रधानमन्त्री बाहेक त अरू म खाँदै खाँदिनँ, म यसै प्रधानमन्त्री उसै प्रधानमन्त्री, म यो प्रधानमन्त्री बन्ने, त्यो जाबो नाथे बालेन शाह थट त्यस्तै प्रधानमन्त्री बन्छ भनेर भन्ने तपाईँ नै होइन। अब बनाए त जनताले पत्याए त, अब काम पनि त्यस्तै गरेछन् त, पत्याउने कामै गरेछन्। हेर्नुहोस् त कति राम्रो काम गरेछन्। ल हेर्नुहोस् है, अब मन्त्री बनेको चाहिँ तपाईँको प्रधानमन्त्री बनेको चाहिँ अब 12 घन्टा भएको छैन, धमाधम ठुल्ठुला माछा छोपेर जेलमा हालेछ नि त। जेनजीको पहिलो माग नै त्यही थियो त। अनि जेनजीको माग अनुरूप, जनताको माग अनुरूप जनतालाई न्याय दिने काम त गरिरहेछ नि त प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले। तपाईँलाई के भयो, के भयो आखिर, भएको चाहिँ के हो भन्नुहोस् त? किन छटपट भइरहेछ हौ? उल्टै जेनजीलाई समात्नुपर्छ, आगो लाउनेलाई थुन्नुपर्छ। पहिला 23 आयो कि पहिला 24 आयो भन्नुहोस् त? 23मा गोली चलेर त 24मा नेपालीहरू चाहिँ बाध्य भयो जलाउनलाई। बिस्तारै आउँछ पालो, सबैको आउँछ, त्यो जलाउने त्यो घुसपेट गर्नेको पनि पालो आउँछ, नआत्तिनुहोस् न। है त्यो त त्यस्तै आत्तिनुहुन्छ र तपाईँ? थत्, यस्तै पारा हो भने त कुन दिन सुदन गुरुङले तपाईँलाई पनि धारा उपधारा ठोकेर जागिरलाई नै ख्याल गर्नु। यो कुनै मजाक होइन, सिरियसली भनिरहेको छु। ए अहिले त कडा छ, एकदम कडा। अहिलेको प्रधानमन्त्री गृहमन्त्रीलाई चान्चुने नठान्नु होला, जागिदिन्छ नि, ख्याल गर्नु।